राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला नेता गफमै ठिक्क।
जनता जति रन भुल्ल नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस् नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशियो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याखे दाउ, आयो च्याखे दाउ।
दाइ के भयो, किन टोलाको?
केही नि भएको छैन, कहाँ टोलाउनु म? रमेश, यो केटाहरूलाई लगेर भात खाजा।
जाउँ जाउँ किन कान्छी खाना छ होला नि है?
खोइ छ होला, काकीलाई सोध्नु न।
आमा खाना छ होला नि?
खाना त एकजनाले पुग्ने मात्र छ। ल के गर्ने?
एकजना मात्र कि हामी चारजना छौँ।
अनि बसा बसा, आमाले पकाइदिइहाल्नुहुन्छ नि। बसा, खाना खाएर जाऊ क्या?
म पकाउँछु नि त।
झन् खाना खुवाउँछु भनेर लिएर आएको, त्यत्तिकै गयो। खाना थोरै पकाउनु भएको र?
अनि के थाहा त उनीहरू आउँछ भनेर भन्नु पर्दैन।
बसा न बसा, खाना खाएर जाऊ के?
हो के भयो, धेरै दुःख नदेऊ, जाऊ केटा हो।
ए पखन पख केटा हो, खाना खाएर जाऊ क्या?
पाकिहाल्छ नि एकछिनमा, खाएर जाऊ न।
झन् खाना खुवाउँछु भनेर ल्याएको, त्यत्तिकै गयो।
नखाए नखाउनु छोडिदे।
खाना बाँकी छ भने नि एकजनालाई रमेशले खान्छ, तताएर देऊ।
ल ल
जाऊ जाऊ रमेश,
होस्, म पनि नखाने,
भने तताइदिन्छु, खाउ न खाउ।
मलाई खासै भोक लागेको छैन, साथीहरू होइन नि, जानु तपाईँ भाँडा सफा गर्नु लाग्यो, जानु।
तताउँछु कि तताउँछु, खाउ।
तँ चाहिँ खुर्को गएर भात खाएर जान, किन नाइ नाइ भनेर बसेको?
होइन ठुलो, मलाई खासै भोक लागेको छैन।
त्यसो भए म भाँडो बोल्न गएँ।
ल ल, म चकटी लिएर आइदिन्छु, बस्नु है।
के तालको केटाहरू रहेछन्, भात खाने भनेर आएको त्यत्तिकै गएछ।
भित्र सबै फोहोर रहेछ त, कान्छी सफा गर्नु पर्दैन।
सबैजनाले एकैचोटि खाना पाएको भए बस्थ्यो होला, एकजना मात्र खाना छ भनेपछि सबै गयो।
त्यही भएर होला नि मगाएर।
लु बस दाइ।
हिँड्नु त सफा गर्नु पहिला होइन।
जग लगिदिया भयो भने नि त नि।
लगान लिएर जा। रमेश, तँलाई पुग्ने त खाना छ रे त, खाएको भए हुन्थ्यो नि। साथीहरूले खानन् भन्दैमा तँ नि नखाने त।
हो बाबु, गएर खाऊ।
होस् ठुल्बा, मलाई अहिले खासै भोक लागेको छैन, त्यही भएर नखाएको।
यसरी सबै परिवार मिलेर बस्दा कति राम्रो देखिने रहेछ।
हो नि ठुली आमा, हाम्रो बाउहरू एउटै आमाको कोखबाट जन्मे पनि सौतनी आमाको कोखबाट जन्मेको जस्तो व्यवहार गर्नुहुन्छ।
हिजोको दिनमा जे भयो भयो, अब त्यस्तो हुँदैन है दाइ।
हो नि, हामी एउटै कोखबाट जन्मे पनि सौतिनीको व्यवहार जस्तो गऱ्यौँ, अब त्यस्तो हुँदैन है भाइ।
त्यही त, सबै सँगै मिलेर बसेको राम्रो। आफ्नो आफन्त नबोल्ने, पानी बाराबार गर्ने के राम्रो हो र? सबै यसरी मिलेर बसेको कति राम्रो देखिएको छ।
मैले पनि पहिले त गल्ती गरेकै हो। सबै परिवार मिलेर बस्दा कस्तो हुँदो रहेछ भनेर बुझेँ दिदी मैले।
गल्ती भनेको मान्छेबाटै हुने हो, सुधार्नु पनि ठुलो कुरा हो।
भयो भयो, छोडिदे, पुरानो कुरा बिर्सिदे। बरु म यसो गाउँतिर डुल्नु छ, धेरै भयो नडुलेको, यसो गाउँ डुलेर आउँछु।
ल ल दाइ, छिटै आऊ।
छिट्टै आउनु ल।
ल ल कान्छी, ल ल बस्दै गर है, म गाउँ डुलेर आउँछु।
हस्।
ल घरमा काम के के छ सबैजना मिलेर गर।
हस् काका। कान्छी, कपडा धेरै धुनु छ होला हाम्रो पनि, आज हामी कपडा धुौँ क्या हो? हुन्छ, म पनि भित्रतिर सफा गर्नु पर्यो।
ल काम होला, म नि सघाउँछु तिमीलाई।
सबैजना बिजी भयो, म नि केटाहरूबाट गाउँतिरै जान्छु, बस्दिनँ म पनि।
आफ्नो त खाना खाएपछि एकछिन आराम गर्ने बानी छ, पल्टिन्छु म त यहाँ।
भगवान, केही छैन त, के खाने होला? साह्रो भोक लाग्यो। ए पानी रहेछ, यही पानी भयो भने तताएर खानु पर्यो। मेरो भाग्य, यति धेरै काम गरेर आउँदा नि खानेकुरा केही छैन। मेरो जिन्दगी कस्तो थियो कस्तो भयो। माइत छन्जेल के लाउँ के खाउँ कुनै कुराको कमी थिएन। आज आएर पानी खाएर भोक मेट्न परेछ। हे भगवान, हे भगवान, मलाई यो धरतीमा अब बाँच्नै मन छैन। एक पेट पाल्न त यति धौधौ भइरहेछ भने यति लामो जिन्दगी म कसरी कटाउँ? साथ दिने कोही छैनन्, सरसापट गरेर कति दिन चलाउनु? मलाई अन्त कहीँ जान मन लाग्दैन। गए त्यही कान्छीकोमा हो, तिनकोमा पनि काका काकी आएर बसेका छन्। उनीहरूलाई नि कति गाह्रो भयो होला। होस् अब यस्तो जिन्दगी बाँच्दिनँ म। जहिले मरे मर्नै पर्ने हो आखिर। ए मरिदिन्छु।
होइन हौ केटा, हाम्रो त भाग्यमा खोट छ क्या हो।
त्यही त, यो भोगटेकोलाई कसरी टन्न पार्ने होला है?
बनाइस् तन्न अभागीलाई जे गर्दा नि हुँदैन भनेको हो जस्तै लाग्यो।
किन त्यस्तो लाग्यो नि तँलाई?
रमेशले खाना खुवाउन घर लानु, अनि कहिले नबस्ने ठुल्बा घर हुनु, अनि ठुल्बाले खाना खानु भन्दाखेरि खाना सक्नु, के लाग्छ हो तँलाई?
के लाग्छ के लाग्छ, तेरो मुखले दौडेर मर्नु भइसक्यो।
त्यही त, मलाई पनि त्यस्तै भइसक्यो भने
मलाई पनि त्यस्तै भइरहेछ नि। अब के गर्नु, के खुवाउने पैसा छैन, घर जाउँ भने कसरी जानु?
के गर्ने अब, भोक भोकै बसौँला।
बरु केही काम पाउँछ कि काम खोज्नु जाउँ केटा हो।
अहिले चाहिँ ठिक कुरा गरेँ के यसले, मैले पनि त्यही सोचिरहेको थिएँ।
खोइ के काम पाइला र यो गाउँमा?
खोज्दै नखोजी काम चाहिन्छ भने कसले सोध्नु आउँछ र?
हो, काम खोजेपछि त पाइहाल्छ नि, जाउँ बरु हिँड केटा हो।
हिँडेको।
तलतिर पनि पहिरो गएको छ भन्थे, यही बाटो जाउँ कि क्या हो? ए ए ए ए के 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 गर्नुभएको तपाईँले? छोड्नु, के गर्नुभएको यस्तो? के गर्नुभएको तपाईँले?
छोड्नु मलाई, मर्नु दिनु,
किन तपाईँ पटक पटक मरेर जानुहुन्छ? छोड्नु,
छोड्नु तपाईँ।
तपाईँ छोड्नु। यो के गरेर लाग्नुभयो तपाईँले यस्तो पटक पटक? किन मरेर लाग्नुभयो तपाईँ? हेर्नु, तपाईँ समाधान ज्यान फाल्नु हो? तपाईँ किन यस्तो पटक पटक ज्यान फाल्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँलाई के भएको छ? काहीँ केही समस्या पऱ्यो भने मलाई भन्नु भनेर मैले भनेको थिएँ त तपाईँलाई, आफ्नै मान्छे सोचेर भनेको थिएँ मैले। ल यहाँ बस्नुहोस् त, म केही कुरा तपाईँलाई के छ मनमा लागेको कुरा भन्नुहोस् त, के छ तपाईँलाई समस्या परेको के हो?
मलाई यस्तो जिन्दगी जिउनु नै छैन, छोडिदिनुहोस् मलाई, मर्न दिनुहोस्,
जिन्दगी फाल्नु नै सबै समाधान हो होइन नि? तपाईँ बस्नुहोस् त, तपाईँलाई के भएको छ मलाई भन्नुहोस्। ल यहाँ बस्नुहोस् त एकछिन।
छोडिदिनुहोस् भने मलाई। तपाईँ किन मेरो पछि लागेको? तपाईँ कहाँ जानु लाग्यो त्यहीँ जानु।
तपाईँ किन आफ्नो घमण्ड गर्नुहुन्छ? एकछिन बस्नुहोस् त यहाँ। ज्यानै फाल्नु सबै समाधान त होइन नि, किन तपाईँ त्यसो गर्दै हुनुहुन्छ?
तपाईँ सधैँभरि मेरो पछि लागेर साथी लाग्छ? तपाईँ कहाँ जानु लाग्यो त्यहीँ जानुहोस्, मेरो पछि नलाग्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई के परेको छ राम्रोसँग भन्नुहोस्। कुनै न मैले समाधान गर्न सक्ने खालको समस्या पो छ कि? किन तपाईँ पटक पटक मर्न खोज्नुहुन्छ? मरेर सबै कुरा समाधान हुँदैन। हेर्नुहोस्,
म बाँचेर नि के काम छ र? मलाई साथ दिने को छ र? गाउँघरतिर मुख देखाइसक्नु छैन। तेरो बुढोले यस्तो गर्यो उस्तो गर्यो, यस्तो केटी लग्यो उस्तो केटी लग्यो भनेर कुरा काट्छन्। म त्यो सब सुन्नै सक्दिनँ, त्यसैले मलाई मर्न दिनु।
हेर्नुहोस्, जन्मेपछि मर्नु अवश्य पर्छ, तर काल आएर मर्नु र आफूले आफूलाई हत्या गर्नु महापाप हो। हेर्नुहोस्, कसले के भन्यो के भनेन अर्काको पछि लगाएर आफ्नो ज्यान फाल्नु राम्रो होइन।
खोइ मलाई आजभोलि एक्लोपन भएर होला, मर्न मात्रै मन लाग्छ।
मरेर सबै कुराको समाधान हुँदैन, बाँचेर समस्यासँग लडेर समाधान गरेर देखाउनुपर्छ, तब पो बोल्ने मान्छेहरूको मुख बन्द हुन्छ।
तपाईँले भनेको पनि ठिक हो, तर म सधैँ एक्लो भएर कसरी बाँचौँ?
आफूले आफूलाई कमजोर बनाउनु हुँदैन। कसरी एक्लो हुनुहुन्छ? हजुरले साथ दिने म छु नि,
मलाई साथ दिनको लागि यो गाउँमा सधैँभरि तपाईँ कहाँ बस्नुहुन्छ होला र?
भन्नुहोस् न मात्रै। हजुरले भन्नुभयो भने म सधैँभरि यो गाउँमा बसिहाल्छु नि।
मैले बस्नु भनेर बस्नुहुन्छ र? हुन त हजुर जहिले मलाई बचाउन आउनुहुन्छ भगवान् जस्तै बनेर।
खै हजुरलाई समस्या परेको परेको बेलामा आइपुग्छु, कसरी आइपुग्छु म आफैलाई थाहा छैन। हजुरले भगवान् भन्नुभयो, म भगवान् चाहिँ होइन ल, सायद हजुरलाई बचाउनको लागि भगवान्ले चाहिँ पठाइदिएको हुनसक्छ है। छोडिदिनुहोस् यो सब कुरा, जाउँ
कहाँ जाउँ भनेको?
घरमा।
खै घरमा गएर नि के गर्नु, पकाएर खाउँ भने केही छैन।
अनि त्यस्तो रहेछ त, भान्जीहरूलाई भनेर यसो केही लगेर बनाएर खानु पर्दैन थियो त?
तिनीहरूलाई नि कति भनौँ कति जाउँ, आफूलाई लाज भइसक्यो।
ल यसो मसँग केही पैसा छ, केही यसो सामानहरू किनेर लिएर आउनु न त।
नाइ पर्दैन, म जे गरेर जसो गरेर भए पनि खान्छु।
होइन होइन, त्यस्तो नगर्नु न, आफ्नै मान्छे सम्झेर उ गर्नु न, राख्नु त, यसले केही सामानहरू किनेर लिएर आउनुहोस्।
नाइ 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 लाउनुहोस्, मलाई चाहिँदैन यो पैसा।
हेर्नुहोस्, आफ्नै मान्छेले दिएको सम्झेर राख्नुहोस् न। जाउँ,
खै यता दिनुहोस्, त्यो डोरी चाहिँ म बोक्छु।
हिँड्नुहोस्। अब चाहिँ फेरि त्यस्तो गर्ने होइन नि।
बल्ल काम पनि सकियो है बहिनी।
हजुर दिदी,
आमा, हाम्रो ज्वाइँ त पुरै घुरेर सुतिराख्नु भएको छ त।
कति सुत्नु सक्यो हो कि?
त्यही त के काकी, हामीले यत्रो काम सकेर आइसक्यौँ, काका त अझैसम्म घुर्री घुर्री सुत्नु भएछ।
त्यो पनि केही थाहा छैन हेर्नु न।
त्यति धेरै लुगा धोएर आएको हामीले है।
चन्द्रमाया, म आएको पनि धेरै भइसक्यो यहाँ, अब चाहिँ घर फर्किउँ कि जस्तो लागेको छ।
हजुर दिदी, यतै बस्नु न दिदी, त्यस्तो नगर्नुहोस् न।
ठुली आमा, तपाईँ फर्किने कुरा गर्नुभएको?
त्यही त, हाम्रो तोडीको घर जोडिएको छ, अहिले जाने कुरा नगर्नुहोस् न ठुली आमा।
धेरै भइसक्यो यहाँ आएको पनि, उता घरमा के गरेको होला।
नानी छ त अनि छोरीले सबै गर्छ नि दिदीको त। अनि
त्यही छोरी भएर अहिलेसम्म यहाँ ढुक्कले बसेको, अब त धेरै दिन भइसक्यो नि।
ठुली आमा जानुभयो भने त हाम्रो घर शून्य हुन्छ।
त्यही त, जाने कुरा चाहिँ नगर्नु है ठुली आमा।
तिमीहरूलाई सुन्ने लागेर के गर्नु त, म धेरै भइसक्यो यहाँ आएर बसेको, अप्ठ्यारो लागिसक्यो म आफैलाई।
ठुली आमा, फर्किने कुरा चाहिँ नगर्नुहोस् है, के को अप्ठ्यारो तपाईँलाई?
त्यही त भनेको, हामी छोरीहरूसँग बस्न तपाईँलाई के को अप्ठ्यारो लाग्यो र?
केही दिन बस्नु न दिदी, अनि फर्किनु नि।
तिमीहरू त भन्छौ नि, तर ज्वाइँहरूले के सोच्नुहुन्छ कि जस्तो लाग्छ मलाई, त्यही भएर फर्किनै पर्ला जस्तो लागेछ।
जे पाइ त्यही नसोच्नु है ठुली आमा, केही नि भन्नुहुन्न।
हामी यत्रो कुरा गरिसक्यौँ, हाम्रो काका त घुवार घुवार घुरेर सुतिरहनु भएको छ, केही थाहै छैन हौ।
पक्का दिदी, म उठाउँछु काकालाई। देख्यौ मैले काकालाई उठाएँ, देख्यौ कति सुत्नु भएको र अनि।
त्यही त भनेको, हामी यति धेरै कुरा गरिसक्यौँ है।
ठिक हो पऱ्यो।
तैँले पो तर्साइदिएको मलाई,
हो काका।
अझ आए अरे।
कस्तो आँट्थेँ म त।
हामी त्यति धेरै कपडा धोएर आइसक्यौँ।
म धेरै निदाइछु।
यस्तो यहाँ यस्तो यस्तो घुमाउँदा
धेरै होइन, थोरै निदाउनु भएको छ।
उठ्नु अब, कति सुत्नु भएको?
अझै निन्द्रा पुगेको छैन मलाई।
अनि फेरि यही हाल्छु।
सुत्छ है एकछिन।
फेरि नसुत्नु है।
कस्तो निन्द्रा लागिरहेछ।
फेरि अब त यही हालेर घुमाइदिन्छु यसरी भनेको।
सुत्न देन छोरी मलाई एकछिन।
उठ्नु न काका, उठ्नु। ए हामी यत्रो गफ गरिरहेको छौँ सबैजना उठेर।
कपडा धोएर आयौँ हामी, यति धेरै गफ गरेर बस्यौँ।
यहाँ बस्ने राम्रोसँग मिलेर।
राति पनि घुरेर सुत्नै दिनुहुन्न। अहिले पनि आमामा कति घुर्न सक्यो, कति सुत्न सक्यो।
त्यो दिउँसो घुवार घुवार घुरिनुहुन्छ त अनि।
धेरै घर घर घुरेर नसुत्ने, बाकायो भनेर भातमा पनि बेर लाउँदैन हामी त।
खाना खाएपछि एकछिन नसुती हुँदैन, बानी बिग्रिसक्यो मेरो।
ठिक्क गरेछ कान्छीले। यो मान्छेले त अरूले सुनको डल्लो भेट्छ भने यसले त गुको डल्लो पनि भेट्दैन होला। जतिखेर पनि सुतिरहनुहुन्छ।
के भन्छस् है कान्छी ज्वाइँलाई?
हो त नि, जतिखेर पनि सुत्ने, खाना खायो कि सुत्नु पर्ने, खाना खाने बित्तिकै सुत्नु हुँदैन के, सुगर प्रेसर बढ्छ झन्, होइन त कान्छी?
हो नि, यो काकालाई नसुत्नु भन्दा मान्नुहुन्न।
जति भने पनि मान्नुहुन्न, के भन्नु।
तिमीले नै गुको डल्लो भेट्छौ होला नि, तिमी धेरै जाँगरिली छौ, कहिले सुत्दिनौ।
जे पाइ त्यो भन्ने होइन फेरि।
अनि के भनौँ त, अरूले सुनको डल्लो भेटाउँदा नि मैले गुको डल्लो भेटाउँदैन भन्छौ त।
अनि हामी त्यत्रो ठुलो स्वरले कुरो गरिरहेको छौँ, अनि दिउँसो दिउँसो घोर घोर तानेर सुतिरहनु भएको छ, अनि के भन्ने त नि?
अनि के गर्ने, मेरो बानी नै त्यस्तो बसिसक्यो, सुतिसकेपछि मैले केही चाल पाउँदिनँ।
ए ज्वाइँलाई सुत्नु देऊ न हौ, देऊ, सुत्नुहोस् ज्वाइँ साहब सुत्नुहोस्।
हाम्रो काकाको निन्द्रा चाहिँ हो रहेछ, दिउँसो त यस्तो निनाउने मान्छे राति झन् के होला।
हो, यही भएर अस्ति चोर आउँदा पनि मैले कति धेरै चिच्याएको, काकाहरूले केही थाहा नपाउनु भएको।
के गरौँ त, मेरो बानी नै यस्तो बसिसक्यो। तिमीहरू यति धेरै किन च्याउ च्याउ कराएर बसेको, तिमीहरूको केही काम छैन?
छ काका, बारीभरि झाराको छ, अब उखाल्न जानुपर्छ।
अब जाने काका?
जाऊँ न त, आज म पनि जान्छु।
हो, म पनि बस्दा बस्दा दिक्क लागिसक्यो, ल जाउँ न त।
पर्दैन तपाईँहरू जान, दिदी र म भएर सकाएर आइहाल्छौँ, अलिअलि त छ झार, तपाईँहरू घरमै बस्नु।
तिमीहरू सबैजना जाऊ, म एक्लै बस्छु घरमा।
केही थाहा नहुने गरी सुत्ने मान्छे अझ एक्लै बस्छु रे। अस्तिको जस्तो चोराएर सबै सामान लग्यो भने अनि थाहा हुन्छ फेरि।
आउँदैन हौ आउँदैन, दिउँसै दिउँसै कुन चोर आउँदो रहेछ हेर्छु म पनि।
ल ल तपाईँहरू बस्दै गर्नु, हामी बारी खोल्न जान्छौँ। जाऊ दिदी, भित्र गएर कोदालो लिएर आऊ त।
ल ल। खोइ जानु पर्दैन रे।
बस्नु के बस्नु तपाईँहरू, हामी गएर आइहाल्छौँ नि।
ल एउटा त पनि बोक।
हामी दुईजना चाहिँ घरकै काम गरौँ न त, यसो घरको सरसफाइ गरौँ।
ल ल तिमीहरू पनि छिट्टै खनेर आऊ।
हस् काका।
म पनि सुत्दा नि धेरै सुतेछु, यसो गाउँतिर डुलेर आउनु पर्यो। गएँ म।
ल ल छिटै आउनुहोस्।
होइन, यो केटाहरू कता गएछन्, भेट्दै भेट्दिनँ त। ए बस्नु पऱ्यो, कहाँ गएछन् हौ एकैछिन। हट।
त पनि किन यहाँ घर नबसेर?
घरमा बस्दा दिक्क लाग्छ, तिमीहरूलाई भेट्छु कि भनेर पछि पछि आएको, तिमीहरू कता गयो गयो, अनि फेरि तिमीहरू कता पुगेर फेरि यहीँ आयो त।
कहाँ जानु नि, यसो गाउँतिर काम पाइन्छ कि भन्दै डुल्दै हिँडेको।
हो नि यार, केही काम पाउँदैन भने के गर्नु?
तिमीहरूकै अनुहार देखेर नदिए जस्तो लाग्यो मलाई त काम।
तेरै अनुहार हेरेर होला काम दिएको।
हेर केटा हो, हामी अरूको भर पर्नु हुँदैन, बरु हामी नै मिलेर केही गर्नुपर्छ।
ल के गर्ने हो भन् त त्यसो भए?
मिलेरै काम गर्ने हो भने के काम हो त्यो भन् त।
लगानी गर्नु 1 रुपियाँ पैसा आएन, अरू के काम गर्ने भन् त?
हेर केटा हो, म बुवासँग सल्लाह गर्छु, हाम्रो बारी पनि धेरै छ, बारी सबै बाँझो छ, हामी मिलेर त्यसमा तरकारी खेती गर्ने हुँदैन?
अनि खेती गर्नलाई त लगानी पनि त चाहिन्छ त।
म मिलाउँछु के सबै, तिमीहरू चिन्तै नगर आउन, बस काम गर्न मलाई साथ मात्र दिए पुग्छ तिमीहरूले।
ल त्यस भए म पनि साथ दिन्छु है।
म पनि साथ दिन्छु।
सबैले दिन्छु भनेपछि त म पनि दिन्छु नि।
अहिले म घर जान्छु, बुवासँग सल्लाह गरेर तिमीहरूलाई खबर गर्छु है।
तसँग पैसा छ भने दिए जान्न, भोकले मर्नु भएको छ।
मसँग खासै छैन, यो 100 रुपियाँ छ, यसको जे आउँछ त्यही खा होला। ल म गएँ।
जम्मा 100 रुपियाँ ल ल ल।
छैन त, यसको जे आउँछ खान्छु।
जे जस्तो भने 100 त दिएर गयो नि।
राई माइलाले गाउँै छाड्यो रे, कुन गाडी चढ्यो होला, कुन घुम्ती कट्यो होला, राई माइलाले गाउँै छाड्यो रे। सालो बजार जान्छु भनेर हिँडेको त शोभा भाउजूसँग पो आउँदैछ। के रहेछ यिनीहरूको चक्कर?
भिनाजु किन के भएर टल्ल परेर हेर्नुभएको छ?
त्यही त श्याम बाबु, किन टल्ल परेर हेरिरहनु भएको छ त?
केही होइन, बाबु बजार जान्छु भनेर जानुभएको थियो, अहिले शोभा भाउजूसँग आएको देखेर टल्ल परेर हेरेको।
त्यस्तो केही नै होइन भिनाजु, बाटामा आउँदा आउँदै उहाँसँग भेट भयो, त्यही भएर सँगै आएको।
अनि शोभा भाउजू हातमा डोरी पनि छ, के हो कुरा?
केही नै होइन श्याम बाबु, बाटामा आउँदा आउँदै भेटेँ अनि टिपेर ल्याएको।
ए त्यसो पो हो भाउजू।
अनि तपाईँ कता जान लाग्नुभएको भिनाजु?
यसो गाउँतिर हिँडेको नि बाबु, अन्त कहाँ छ र जानु?
अनि साँच्ची बाबु, अस्ति तपाईँहरूको घरमा चोर आएको, चोरहरूको केही पत्ता लाग्यो?
छैन नि भाउजू, अहिलेसम्म केही पत्ता लागेको छैन।
पत्ता लगाउनै पर्छ, हामी सबै मिलेर भने पनि जसरी भए पनि पत्ता लगाउनै पर्छ नि।
पत्ता त लगाउनै पर्छ नि।
पत्ता त लाउनै पर्छ नि भाउजू, दाइ पनि घरमा आएका छन्, दाइसँग सल्लाह गरेर पत्ता लाउनै पर्छ।
ए भिनाजु पनि घरमा आउनुभएको छ?
अँ आउनुभएको छ, अस्ति म पसलमा जाँदा भेटेर बल्ल तल्ल मनाएर लिएर आएँ, आउनै मान्नु भएको थिएन।
ए राम्रो भएछ त त्यसो भए।
ल बाबु तपाईँ घरमा जाँदै गर्नुहोस्, म एकछिनमा आउँछु गाउँ डुलेर।
भिनाजु पछि जाउँला गाउँ डुल्न, अहिले घरमै जाउँ।
घरमा दिक्क लाएर हिँडेको बाबु तुरुन्तै फर्किनु र।
म आइसकेँ त भिनाजु, अब लाग्दैन दिक्क, जाउँ घरतिर।
ल ल बाबु घर गरी हाल्नुभयो, जाउँ घर।
हस् जाउँ।
ल अब म नि यतैबाट जान्छु, जानुहोस् है त।
हस् ल ल भाउजू।
दिदी अब त तिमीलाई सहर जानु पर्दैन होला है?
खै पुलिसले त्यो मान्छे भेटायो भने फोन गर्छु भन्नुभएको छ, मैले पनि तल पसलको नम्बर छोडेर आएकी छु।
ए हो र? अब त तिमी सहर गयो भने त मलाई पनि लिएर जाऊ है, मलाई कस्तो सहर घुम्न मन लागेको छ।
तँ पनि सहर गइस् भने यो घर कसले हेर्छ र?
काका काकी दाई मामा ठुल्यामा हुनुहुन्छ त गरे नि।
तँ भए जस्तो हुँदैन नि। ल ल जाने बेलामा सोचौँला।
हस् दिदी लैजाऊ है मलाई पनि।
लैजाने त भनेको म उतैबाट नि जान सक्छु नि, पासपोर्ट अन्तै बुझाएर आएकी छु।
हो र दिदी, अब नजाँदा नि हुँदैन तिमी?
के गर्नु, घरमा कमाउने कोही छैनन्, म त जानै परिहाल्छ नि।
त्यो त हो दिदी, तर यहीँ केही गर्दा हुँदैन?
के गर्नु, यहाँ जे गर्दा पनि केही हुँदैन, म त जान्छु।
ल ल हिँड, बारीमै कुरा गरौँ ल, बारी खन्दै खन्दै।
ल त हुन्छ।
दिदी अलिकति दिदी मलाई त बानी नभएर हो कि क्या हो, यहाँ आएर बसेको कहाँ बसेको कहाँ बसेको जस्तो लागिरहेछ मलाई।
बानी नभएर हो नि, अब एक दुई दिनपछि बानी भइहाल्छ नि।
म पनि हेरौँ न मोबाइल एकछिन,
ए के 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 हेर्दैछु,
मेरो त मोबाइलै छैन भने
कहिले राम्रो खबर सुनिने होइन के को।
ज्वाइँले एउटा मोबाइल पनि किनिदिनु हुन्न।
किनिहाल्नुहुन्छ नि, पिर नगर न।
मलाई भए पनि के नभए पनि के, केही चलाउन आउने होइन दिदी?
आउँछ बिस्तारी चलाउँदै गएपछि। मलाई पनि पहिले कहाँ आउँथ्यो र मोबाइल चलाउन, भर्खर त सिक्दैछु।
आ होस् दिदी, सिक्नु पनि परेको छैन। तर दिदी आउनु त आयो यो घरमा, पछि फेरि फर्किनु पर्ने हो कि?
किन फर्किनु पर्यो र?
अब त जेठाजी पनि आउनुभयो दिदी, छोरीहरू पनि छन्। सधैँभरि यसरी मिलेर बस्न सकिन्छ होला त दिदी?
सक्नुपर्छ नि, आफ्नो मनलाई सानो बनाउनुहुन्न।
हो दिदी, मिलेर बस्नुपर्छ, मलाई सानो बनाउनु हुँदैन।
हो बाबु, सबैजना मिलेर बस्नुपर्छ।
अनि भाइ कहाँ जानुभएको थियो नि तपाईँ चाहिँ?
म यसो बजारतिर गएको थिएँ दिदी।
ए उभिएर बस्नुभयो, म सुकुल ल्याइहाल्छु।
ल म नि यता सुत्छु।
ए बस्नुहोस्।
हजुर हुन्छ, बस्नु न।
बाबु भोगाएर आउनु भएको होला, म खाजा बनाउँछु।
पर्दैन दिदी, म अहिले टन्न छु।
अनि ज्वाइँ साहब, तपाईँ त गाउँतिर जान्छु भनेर जानुभएको, अस्ति चोर्न आउनेहरूको केही पत्ता लाग्यो त?
छैन दिदी, केही पत्ता लागेको छैन। जसरी भए पनि म पत्ता लगाएरै छाड्छु।
होइन, यहाँ के पत्ता लगाउने कुरा हुँदैछ?
नमस्ते भिनाजु।
नमस्ते।
के कुरा गर्नु नि दाइ, अस्ति तिमी घरमा नभएको बेलामा चोर आएका थिए, त्यही चोर पत्ता लगाउनेको कुरा गरेको।
तर पत्ता त जसरी भए पनि पत्ता लगाउनु पर्छ, छोड्नु हुँदै हुँदैन।
हाम्रो घरमा चोर आयो अरे, कसको हिम्मत मेरो घरमा चोर नआउने?
खै भिनाजु, को आए आए, समाउन खोजेको भागिहाले।
समाएको भए त बर्बादै हुन्थ्यो, धन्न समातेन झन् आनन्द भयो। समाएको भए यतिखेर म कि जेलमा हुन्थेँ कि कहाँ सडेर बसेको हुन्थेँ। धन्न समातेन झन् आनन्द भयो।
दाइ के भयो, किन टोलाएको तिमी?
केही पनि भएको छैन।
भिनाजु आउनु न, बसेर कुरा, किन उभिरहनु?
अब झन् बाबु पनि आउनुभयो, सजिलो हुन्छ पत्ता लगाउनलाई।
अँ हो नि दिदी, सजिलो हुन्छ पत्ता लगाउन।
हजुरहरू गफ गर्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है।
दाइलाई पनि भोक लाग्यो होला, बाबुलाई पनि भोक लाग्यो होला, दिदीलाई पनि।
छैन छैन,
ठिकै भयो।
मामा त फर्किनु भएछ त।
हो त भान्जी, आएँ त।
मामा तपाईँको काम मिल्यो होला नि, अब त फर्किनु पर्दैन होला नि।
अब लगभग मिल्यो भान्जी।
कस्तो निराश भएको मामा एक दिन नहुँदा पनि तिमीहरू।
अनि मामा नहुँदा त कस्तो खल्लो लाग्छ हामीलाई। अनि
त्यही त,
मलाई त कस्तो भोक लागिसक्यो, चिया बनाउनु कति टाइम लाग्यो?
त्यहीँ त। ए छोरीहरू पनि आएछ।
दाइले
तिमीहरूलाई ल्याउँछु ल।
दिदी पहिला उता राख, बस, भोक पनि लाग्छ, चिया खाने हामी पनि। लिउ दिदी चिया।
सबैजना घरमै हुनुहुँदो रहेछ त।
ए बाबु पनि आएछ। ल चिया खाऊ।
आज खाना नि खान पाइएन, यही चिया खाएर चित्त बुझाउनु पर्यो।
अब के गर्नु त, मैले अघि खाना तताइदिन्छु भनेको मानेको थिएँ त।
अनि साथीहरूलाई चाहिँ भएन, म एक्लै चाहिँ कसरी खानु त?
अब खाजा बनाइदियो नि त छोरोलाई।
ल ल, अहिले चिया खाँदै गर।
काकी तपाईँलाई पनि चिया लिएर खानु न, लिएर आउनु जानु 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 लिएर आउनु।
जानु न, हामी सबै खाइरहेको छौँ।
चिया त मिठो बनाउनु भयो त।
काकीले त पकाएको चिया।
आज खाना नखाएको भएर नि होला नि मलाई मिठो लागेको छ।
त्यही हो,
मिठो छ रमेश चिया। मैले खाना नखाए पनि चिया नै मिठो भएको छ आज।
खै ठुल्बा, मलाई चाहिँ मिठो लाग्यो।
बस्नु काकी यहाँ, यहाँ हो, दाइको छेउमा बस्नु।
चिया मिठो होइन, सबैजना बसेर खान पाएर चाहिँ मिठो भएको
होला। होला, सबैजना धेरैजना बसेर खानु पाइयो।
त्यही त,
आज छोरासँग पनि बस्नु पर्यो, न त जतिखेर पनि मसँग रिसाएर तर्केर हिँड्छ।
तपाईँ कुरै त्यस्तो गर्नुहुन्छ त रिसाउनु परिहाल्यो।
जे जस्तै भए पनि आमा सरीले बनाउनु भएको चिया हाम्रो काकीले बनाउनु भएको चिया पो हो त, नमिठो भन्ने हुन्छ।
रमेश, तेरो साथीहरूलाई भनेर अस्ति चोर्न आउने चोरको केही पत्ता लगाइस् त?
के पत्ता लाउँथे तिनीहरूले? तिनीहरू हेर्दै चोर जस्तो छन्।
होइन भिनाजु, हामी सबै मिलेर पत्ता लगाउनै पर्छ।
अब हामीले पत्ता लगाएर लाग्ला जस्तो छैन। अब हामी सबै मिलेर पुलिस रिपोर्टै गर्नुपर्छ।
हो, पुलिस रिपोर्टै गर्नुपर्छ।
पुलिस?
आयो च्याखे दाऊ,